नागार्जुन पनि बढी हो भने सभामुख महोदय, अब हामी यो आगजनी, उपद्रव, व्यक्तिगत सम्पत्ति लुटखसोट र चोरी डकैतीमा समेत सरकारले कानुनमा ल्याउनुपर्छ र त्यसको मुख्य नायकलाई नै ल्याउनुपर्छ भन्ने पनि हामी माग गर्न चाहन्छौँ सभामुख महोदय।
Digilink. Get connected, stay connected.
हामी हाम्रा कुराहरू सबभन्दा राम्रो यो गणतन्त्रमा सङ्घीयतामा कसले राम्रो गर्ने भन्ने हाम्रो स्वस्थ प्रतिस्पर्धा हुन्छ सभामुख महोदय। तर यो राज विप्लव हो, राजद्रोह हो, संविधान विरोधी अपराधपूर्ण क्रियाकलाप हो। यो क्रियाकलापलाई किमार्थ क्षम्य भन्न सकिँदैन, क्षमा दिन सकिँदैन सभामुख महोदय। त्यसकारण सरकारले सख्त कारबाही गरोस् र संविधानको दायरामा निरङ्कुश राजतन्त्र फर्काउँछु भन्ने र जनतालाई उपद्रव गराउन उक्साउने ज्ञानेन्द्र शाहलाई पनि कानुनको दायरामा ल्याउनै पर्छ भन्ने कुरा पनि म प्रष्ट रूपमा राख्न चाहन्छु सभामुख महोदय। अनि ठाउँ ठाउँमा सभामुख भएर बसिरहने, संवैधानिक निकायको दायरामा बसिरहने, यो लोकतन्त्रले, यो सङ्घीयताले, यो गणतन्त्रले दिएको स्वाद चाखिरहने, साधन सुविधाहरू प्रयोग गरिरहने अनि आगजनी गर्दै हिँड्ने हैसियत हुन्छ कसैलाई? त्यसकारण हामी निषेधको राजनीति गर्न चाहनेहरूलाई भन्न चाहन्छौँ, निषेधको राजनीति सहिष्णुता हो। हामीले तपाईँलाई क्षमा दिएको। नागार्जुन पनि बढी हो भने सभामुख महोदय, अब हामी यो आगजनी, उपद्रव, व्यक्तिगत सम्पत्ति लुटखसोट र चोरी डकैतीमा समेत सरकारले कानुनमा ल्याउनुपर्छ र त्यसको मुख्य नायकलाई नै ल्याउनुपर्छ भन्ने पनि हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। त्यसैले गणतन्त्रको विकल्प कबिलातन्त्र कदापि हुन सक्दैन सभामुख महोदय। गणतन्त्रको विकल्प अझ उन्नत गणतन्त्र, सङ्घीयताको विकल्प अझ उन्नत सङ्घीयता मात्रै हुन सक्दछ भन्ने कुरालाई पनि कसैले पनि नजरअन्दाज नगरोस् भन्ने कुरा पनि म भन्न चाहन्छु सभामुख महोदय। एउटा कुनै छिमेकी देशको मुख्यमन्त्रीको फोटो टाँसेर परपञ्चका साथ कागतालीले राजा बन्न गएको भूतपूर्व बनिसकेको व्यक्तिलाई फेरि कसैले सिंहासनमा फर्काउन सक्छु भनेर कल्पना गर्छ र ब्याङ्कको ऋण ठगेर ऋण नतिरे पनि हुन्छ भनेर जनतालाई भड्काएर जनताका जीवधनमाथि आगजनी गर्ने अपराधीलाई तुरन्त गिरफ्तार गरेर कारवाही गरियोस् भन्ने पनि म माग गर्न चाहन्छु। लोकतन्त्रको सुन्दर पक्ष वाद विवाद, प्रतिवाद, संवाद र संश्लेषणबाट निष्कर्ष निस्किन्छ। लोकतन्त्रमा निषेध हुँदैन। त्यसैले अर्काको व्यक्तिगत सम्पत्तिमाथि आगजनी गर्ने, पार्टी कार्यालयहरू ध्वस्त गर्ने अपराधपूर्ण काम लोकतन्त्र विरोधी अपराधीले मात्रै सोच्न सक्छ। व्यवहारमै जब त्यो उत्रिएको छ भने म नेपाल सरकारसँग माग गर्न चाहन्छु सभामुख महोदय, त्यस्ता अपराधीहरूलाई, लोकतन्त्र विरोधी अपराधीहरूलाई, गणतन्त्र विरोधी अपराधीहरूलाई, सङ्घीयता विरोधी अपराधीहरूलाई तुरन्त गिरफ्तार गरी जहाँ भए पनि खोजेर ल्याएर तिनलाई कारवाहीको घेरामा ल्याउनु पर्दछ, दायरामा ल्याउनु पर्दछ भन्ने पनि म माग गर्न चाहन्छु।